यो घटना चाहिँ हामीलाई बिना मगरजीले पठाउनु भएको हो। यो चाहिँ उहाँको भदैनीलाई घटेको घटना हो। उहाँको नाम चाहिँ सुनिता हो। अनि यो घटना चाहिँ आजभन्दा 10 वर्ष अगाडि घटिएको घटना हो। त्यतिखेर चाहिँ बिनाजीहरू चाहिँ यो बानेश्वरमा बस्नुहुने रहेछ। अनि उहाँको हस्बेन्ड चाहिँ यो कामको सिलसिलामा वैदेशिक रोजगारमा चाहिँ उहाँ बाहिर जानुभएको रहेछ। अनि त्यही भएको कारणले गर्दा उहाँले चाहिँ आफ्नो भदैनीले भर्खर एसएलसी दिएको भएर हैन, आफूलाई पनि साथी हुने, त्यही भएको भएर उहाँले चाहिँ आफ्नो भदैनीलाई बरु काठमाडौँमै आइज, काठमाडौँमा पढ, यहाँको पढाइ राम्रो पनि हुन्छ भनेर चाहिँ आफ्नो भदैनीलाई काठमाडौँमा चाहिँ बोलाउनु भएको रहेछ। अनि भदैनी पनि केही समयमा आउनुभयो काठमाडौँमा, अनि उहाँहरूसँगै बस्न थाल्नुभयो क्या। अनि उहाँ चाहिँ यो कोटेश्वरको कुनै एउटा कलेजमा चाहिँ पढ्नुहुने रहेछ। अनि त्यो कलेजमा, कोटेश्वरको कलेजमा पढेपछि त अब घर आउनु जान पनि सजिलो भयो उहाँलाई हैन, अब बानेश्वरमै आउनलाई पनि सजिलो भयो। सुनिताजी कलेज जाने आउने हैन, अब बिनाजी चाहिँ घरमै बसेर अब आफ्नो घरमै बस्ने, अब हाउसवाइफ जस्तो भएर बस्नुहुन्थ्यो। अनि अब बिनाजीको पनि आफ्नो एउटा छोरी हुनुहुन्थ्यो हैन, उहाँ चाहिँ अलिकति सानै हुनुहुन्थ्यो है, सुनिताजीभन्दा धेरै सानो हुनुहुन्थ्यो। अनि समय यसरी नै अब बिति नै रहेको थियो। एक दिन चाहिँ सुनिताजी चाहिँ पिकनिक जानुपर्ने भएछ, कलेजबाट चाहिँ पिकनिक अर्गनाइज भएको रहेछ, त्यही भएर त्यो पिकनिकमा चाहिँ जानुपर्ने भयो। अनि त्यही भएर उहाँले चाहिँ आफ्नो फुपूलाई भन्नुभयो, अब आउने चाहिँ शनिबार चाहिँ म पिकनिक जाँदैछु भनेर चाहिँ उहाँले भन्नुभयो। अनि अब पिकनिक त अब कलेजहरूमा अब पार्टिसिपेट हुनु परिहाल्यो होइन, अब सबैजना साथी भएपछि चाहिँ अब उहाँले पनि भनिदिनु भयो हुन्छ पिकनिक जा भनेर चाहिँ पठाइदिनु भयो। र त्यस दिन चाहिँ उहाँ पिकनिक जानुभयो होइन, पिकनिक जानुभयो कलेजबाट सबैजना। पिकनिकको लागि चाहिँ उहाँहरू चाहिँ धुलीखेल जानुभएको रहेछ है। धुलीखेलमा चाहिँ उहाँहरू पिकनिक मनाउन जानुभयो। अब पिकनिकको माहौल सबैजना खुसी भएर कोही साथीहरू गिटार बोकेर आउने होइन, कोही खेल्ने कुराहरू बोकेर जाने, अब यस्तै छ नि, अब साथीभाइहरू मिलेर रमाइलो गर्ने हिसाबले उहाँहरू सबैजना धुलीखेल जानुभयो। बिहानको समयमा चाहिँ उहाँहरू सबैजना पुगिसकेपछि चाहिँ अब त्यो पिकनिक चाहिँ उहाँहरू सबैजना आफै मिलेर बनाउने होइन, र सरहरूले पनि उहाँहरूकै टिचरहरूले पनि सहयोग गर्ने भएपछि चाहिँ सबैजना मिलेर गर्ने भनेर चाहिँ उहाँहरू पुग्नुभयो। अनि आफ्नो गाडीमा ल्याएको सामानहरू झारेर पिकनिकको लागि चाहिँ आफ्नो कुराहरू चाहिँ गर्न सुरु गर्नुभयो क्या। अब सबैजनाले सबै काम भइसकेपछि चाहिँ अब बिहानको चाहिँ अब नास्ता गर्ने समय चाहिँ अलिकति ढिलाइ भयो भनौँ न होइन। अनि उहाँहरू अब बिहानको नास्ता गर्नलाई सबैजना लाइनबद्ध भएर अन्डा, ब्रेड होइन, यही अब जाम पौरडीहरू बोकेर उहाँहरू चाहिँ अब जे होस् खानुभयो भनौँ न, बिहानको ब्रेकफास्ट मिल लिनुभयो। अनि अब समय त अब त्यही हो, पिकनिक गइसकेपछि अब बिहानको खाना खाइसकेपछि त अरू यत्तिकै घुम्ने ओर्ने नै हुन्छ, सबैजना आफ्नो आफ्नो तालमा नै थिए होइन, कोही कता घुमिरहेको थिए, कोही कता घुमिरहेको थिए। अनि सुनिताजीले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, आऊ न त जाउँ यसो होइन, यहाँबाट नजिक जङ्गल पनि रहेछ, यसो जङ्गल पनि घुमेर आऊँ न त भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो कि। त्यो भनिसकेपछि चाहिँ उहाँको एकजना साथी हुनुहुन्थ्यो, उहाँको अलिकति बेस्ट फ्रेन्ड नै भनौँ न, उहाँसँगै अलिकति धेरै मिल्ने, उहाँ साथी चाहिँ अलिकति जान मान्नु भएन, जाउँ भन्नुभयो। उहाँ चाहिँ अँ नजाउँ होइन, अब जङ्गल छ यहाँ, अब जङ्गलमा जे पनि हिँड्न सक्छ होइन, बाघ भालुहरू आउँछ, जनावरहरू आउँछ, म त जान्न बरु भनेर चाहिँ उहाँ चाहिँ मान्नु भएन। अलिकति कर गर्नुभयो, त्यति गर्दा पनि उहाँ मान्नु नभइसकेपछि चाहिँ उहाँको अरू दुईजना साथी चाहिँ बरु यो नगए नजाओस्, हामी जान्छौँ नि त, तँ हिँड्न त भनेर उहाँले चाहिँ अरू साथीहरूले चाहिँ भन्नुभयो। त्यसपछि चाहिँ ठिकै छ, त्यसै तँ जानु चाहिँ यहीँ बस, हामी जान्छौँ नि त, हामी एकछिन घुमेर आउँछौँ भनेर उहाँहरू चाहिँ लाग्नुभयो। अब खाना खाने समय अझ टन्नै बाँकी छ, त्यही भएको कारणले गर्दा उहाँ चाहिँ अब एकछिन जङ्गलतिर घुम्छु भनेर उहाँहरू तिनजना चाहिँ जङ्गलतर्फ लाग्नुभयो। अब भन्ने गरिन्छ नि, तपाईँको कुनै पनि शुभ काम गर्दाखेरि हामी कतै जाँदाखेरि तिनजना सँगै निस्किँदैनौँ नि होइन। अब त्यस्तै कुराहरू चाहिँ उहाँको साथीले गर्नुभयो क्या। अर्को जो साथी जान्न मान्नु भएन उहाँले चाहिँ भन्यो, म चाहिँ जान्न, भन्ने साथीले चाहिँ अब तिनजना त नजाऊ है तिमीहरू भन्ने जस्तो गरेर चाहिँ भन्नुभयो। अरू साथीहरूले चाहिँ ए यस्तो कुरा नि तिमीहरू अलिकति विश्वास गर्छ अहिलेको जमानामा भनेर उहाँहरू चाहिँ ए केही हुँदैन जाउँ भनेर उहाँहरू जङ्गलभित्रतिर जानुभयो। जङ्गल जानुभयो, भित्र जाँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ ओहो काठमाडौँमा पनि यस्तो यस्तो बाटो हुन्छ र यस्तो यस्तो जङ्गल हुन्छ र जस्तो चाहिँ लाग्न थाल्यो क्या। उहाँले त त्यस्तो जङ्गल त्यस्तो भिर पाखा डाँडाहरू त अब उहाँले त आफ्नो ठाउँमा देखिरहनु भएको हो होइन। यहाँ पनि उहाँलाई चाहिँ अलिकति गाउँ जस्तो अनुभव भएछ। अरू साथीहरू पनि रमाउँदै होइन उहाँहरू भित्र अलिकति भित्रसम्म जानुभयो। भित्र गइसकेपछि चाहिँ अलिकति निकै बेर जस रमाउनु भयो, उहाँहरू फोटो सोटो खिच्ने होइन दुनियाँ गर्नुभयो। अब जस अलिकति समय बिताउनु भयो त्यस जङ्गलमा। अनि त्यसपछि उहाँहरू चाहिँ अब फर्किनु पर्यो भन्ने चाहिँ सोच गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर चाहिँ अघि नजाने भन्ने साथीले चाहिँ उहाँलाई चाहिँ कल गर्नुभयो क्या सुनिताजीलाई। अनि सुनिताजीले कल उठाउनु भयो होइन। अनि कल उठाइसकेपछि चाहिँ उहाँको साथीले के भन्नुभयो भन्दाखेरि तिमीहरू गएको धेरै बेर भइसक्यो, आइज अब यहाँ होइन, यहाँ त अब अहिले डान्स हुन थालिसक्यो, तिमीहरू आइज, म पनि डान्स गरिरहेको छु, छिटो आइज, यहाँ सबैजना यहाँ रमाइलो भइसक्यो, के कहाँ गइरह भनेर चाहिँ त्यसरी चाहिँ बोलाउनु भयो। उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ साथीको फोन आइसकेपछि चाहिँ अब पिकनिक स्पोटतिरै जाँदै हुनुहुन्थ्यो होइन। बाटोमा फर्किँदै हुनुहुन्थ्यो। फर्किँदै गर्ने क्रममा एक्कासी त्यो बाटोको माथिबाट चाहिँ एउटा के चिज फुत्त झऱ्यो क्या तपाईँको होइन, जनावर, केही जनावर जस्तो एउटा फुत्त झऱ्यो र अर्को झ्याङतिर चाहिँ स्वाट्ट लुक्यो क्या। त्यो लुक्ने बित्तिकै उहाँहरूले चाहिँ के चाहिँ आयो, खैरो खैरो देख्नु भएको थियो, स्वाट्ट आएको थियो, झरेको थियो। अनि त्यो हुने बित्तिकै बिस्तारै त्यो कुनाबाट एक्कासी एउटा त हाप्सिलो निस्किदिएर त्यो देख्ने बित्तिकै उहाँहरूले त अब होइन सुनिताजीले त अब आफ्नो पहिला गाउँघरमा पनि देखिरहनु भएको हो, त्यही भएर चाहिँ उहाँले हतनपत्त वरिपरि भएको होइन लौरीले काठले चाहिँ त्यसलाई हानिदिनु भयो क्या। त्यो हानिदिने बित्तिकै त्यो हाप्सिलो त झन् उग्र भएर झन् एट्याकी मुडमा आएर उहाँहरूलाई त उल्टै झम्टेला जस्तो गरेर अगाडि पो बढ्न थाल्यो। त्यो बढ्ने बित्तिकै उहाँ र उहाँको अर्को साथी त एकाएक कराएर कता भागिहाल्नुभयो, कुदिहाल्नुभयो क्या। अनि त्यो हुने बित्तिकै उहाँलाई चाहिँ के थाहा थियो भन्दाखेरि यसलाई चाहिँ अलिकति केहीले हान्यो भने चाहिँ यो चाहिँ भाग्छ भन्ने थियो। अनि उहाँले वरिपरि हेर्नुभयो, कतै केही देख्नु भएन कि त्यसलाई हान्ने खालको कुरा। अनि उहाँले चाहिँ त्यसलाई हेर्ने बेलामा चाहिँ उहाँले आफ्नो खुट्टानेरि चाहिँ एउटा चाहिँ ढुङ्गो जुन चाहिँ माटोमा गाडिएको थियो, हतनपत्त त्यो समाउनु पुग्नु भएछ। त्यो समाएर उहाँले अलिकति बल लाएर हल्लाउनु भयो र त्यसलाई झिक्नुभयो। त्यो झिकेपछि त्यसलाई ड्याङ्ग हानिदिनु भयो क्या। त्यो हानेपछि त्यो हाप्सिलो चाहिँ त्यहाँबाट खुर्र भागिहाल्यो। त्यो भागिसकेपछि त वरिपरि हेर्नुहुन्छ त आफ्नो साथी छैन। त्यसपछि त उहाँ एकछिन आफ्नो साथीहरू छन् कि भनेर एकछिन बोलाउनु पनि भयो, तर साथीहरू आत्तिएर भागे होला नि, अगाडि नै गयो कि भनेर उहाँ पनि अगाडि बढ्दै हुनुहुन्थ्यो। उहाँ त्यो पिकनिक स्पोटको नजिक नजिक पुग्दै हुनुहुन्थ्यो। त्यतै नै खेर चाहिँ अगाडिबाट चाहिँ उहाँको अघिको त्यो दुईजना साथी चाहिँ केही अरू साथी बोकेर होइन, केटा साथीहरू पनि बोकेर चाहिँ जङ्गलतर्फ नै आउँदै हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ बाटोमा भेटिहाल्नुभयो। त्यो भेट्ने बित्तिकै चाहिँ अनि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ त्यसले चाहिँ केही गरेन, त्यस्तो एट्याक स्याट्याक गरेन भन्नुभयो। अनि उहाँले चाहिँ तिमीहरू किन भयो यस्तो त मैले गाउँघरमा देखिरहेको हुन्छु, यसलाई त अलिकति मैले त्यहाँ अघि ढुङ्गा रहेछ त्यो ढुङ्गा टिपेर त हानिदिइहालेँ, भागेको थियो भनेर भन्नुभयो। अनि त्यसपछि ल ठिकै छ, कसैलाई केही भएन छ भनेपछि चाहिँ उहाँहरू चाहिँ फर्किनु भयो। अनि फर्किने क्रममा चाहिँ उहाँको साथीले चाहिँ अघि तिमीले देखेको कुरालाई चाहिँ के भन्यौ रे त्यो भनेर सोध्नुभयो क्या। हाप्सिलो भन्नुभयो। है कस्तो खालको हुँदो रहेछ, मैले त फर्स्ट टाइम देखाएँ जस्तो कुरा गर्नुभयो। अर्को साथीले चाहिँ पहिलोचोटि चाहिँ देख्नु भएको रहेछ त्यो कुरालाई। अनि त्यो भइसकेपछि कुराहरू त्यस्तै भएर उहाँहरू पिकनिक स्पोटमा पुग्नुभयो। त्यतिखेर अब एकछिन सबैजना नाचगान गरि नै रहेको थिए। एकैछिन केही नाचगान गरिसकेपछि चाहिँ उहाँहरूको लन्च टाइम भइसकेको छ। अब लन्च टाइमको लागि सबैजना साथीहरू लाइनबद्ध भएर चाहिँ खानाहरू लिन थाल्नुभयो होइन, र आफ्नो आफ्नो ठाउँमा बसेर आफ्नो आफ्नो साथीभाइ मिलेर चाहिँ उहाँहरू पिकनिक खाँदै हुनुहुन्थ्यो। अनि खाना खाँदै गर्दा चाहिँ उहाँलाई किन किन अनकम्फर्टेबल हुन थालेछ क्या। अनि त्यो हुँदा हुँदै उहाँले चाहिँ अब फेरि खाँदै हुनुहुन्थ्यो, तर एकाएक उहाँलाई चक्कर लगाएर त उहाँ त त्यहीँ ढल्न पो पुग्नुभयो।
बिहोस हुनुभएछ एकछिन त उहाँ। त्यो हुने बित्तिकै साथीहरू त आत्तिने बित्तिकै उहाँको साथीहरूले चाहिँ उहाँलाई एकजना साथीले चाहिँ पानी छम्किदिइहाल्नुभयो। पानी छम्किने बित्तिकै उहाँ त एकाएक डराउँदै ए हाप्सिलो हाप्सिलो, ए हाप्सिलो हाप्सिलो भन्न थाल्नुभयो क्या। अनि त्यो हुने बित्तिकै सबैजना साथीहरू पनि छक पऱ्यो, के भन्दैछ जस्तो पाराले उहाँलाई हेर्दै हुनुहुन्थ्यो। अनि उहाँले त हाप्सिलो हाप्सिलो यता ठोक्यो भन्दै अघिको त्यो दुईजना साथी जो उहाँसँग त्यो जङ्गल गएको थियो त्यो साथीहरूतिर देखाउँदै तिमीहरू मलाई छोडेर किन भाग्या, मलाई यहाँ हाप्सिलोले टोक्यो चिथर्यो भन्न थाल्नुभयो क्या। उहाँको साथीहरू त एकाएक ल के भन्छ यो त, कहाँ तिमीलाई हाप्सिलोले टोकेको छ होइन, तिमीले अघि हाप्सिलोले त धपाएको होइन भनेर भनिसकेपछि त उहाँले आफूले आफूलाई हेर्नु थाल्नुभयो क्या। यसरी आफ्नो हातहरू हेर्नुभयो, आफ्नो हात खुट्टा हेर्नुभयो क्या। आफ्नो हात खुट्टा हेरिसकेपछि त त्यहाँ त केही पनि छैन, त्यस्तो चिथरेको पनि छैन, टोकेको पनि छैन। अनि त्यो भइसकेपछि त उहाँलाई त के भइरहेछ, मलाई के भएको, यो सपना देखायो क्या हो जस्तो चाहिँ उहाँलाई फिल भयो क्या। त्यसपछि सबैजना आफ्नै काममा खानासाना खाएर अरू साथीहरू फेरि त्यही नाचगानतर्फै लागे र उहाँको साथीले पनि उहाँलाई आइज न त जाउँ डान्स गरौँ भन्दाखेरि उहाँ होइन म चाहिँ गर्दिनँ, तिमीहरू जाऊ, मलाई अलिकति कम्फर्टेबल भएको छैन भनेर उहाँ चाहिँ एक टक्कै एक ठाउँमै बस्नुभयो र त्यही जङ्गलतिर हेर्दै टोलाउन थाल्नुभयो क्या। उहाँले त हाप्सिलो देखिरहनु भएको भन्ने चाहिँ फिल भयो। अब त्यो पिकनिकको समय त्यसरी नै बितेर त्यो समय बित्यो, उहाँहरू सबैजना फर्किनु भयो। अनि उहाँ त्यसपछि आफ्नो घर फर्किनु भयो क्या। घर फर्किसकेपछि चाहिँ उहाँको चाहिँ फुपूले ठ्याक्कै खाना बनाइसक्नु भएको रहेछ र अनि उहाँलाई चाहिँ खाना खाने होइन भनेर चाहिँ सोध्नुभयो क्या। अनि उहाँले चाहिँ होइन फुपू आज त पिकनिकमै खाएर आएको, मलाई त्यस्तो खान मन छैन, म अलिक थाकेको छु, म चाहिँ आज सुतिहाल्छु भनेर चाहिँ उहाँ चाहिँ ढल्किनु भयो आफ्नो बेडमा होइन। अनि उहाँ ढल्केर अब निदाइसक्नु भएको थियो है। राति त्यस्तै मध्याह्नतिर राति होइन, मध्यराततिर एकाएक उहाँको फुपूले चाहिँ कोही कराएको जस्तो आतेको जस्तो आवाज सुन्नुभयो क्या। त्यो हुने बित्तिकै उहाँको फुपू चाहिँ एकाएक उठ्नुभयो। उठिसकेपछि चाहिँ को कराउँछ भनेर हेर्दा त सुनिताजी पो कराइरहनु भएको छ। उहाँले उठेर चाहिँ आफ्नो कोठाको बत्ती बाल्नुभयो होइन। आफ्नो कोठाको बत्ती बालिसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो सुनिताजीलाई हेर्दा त सुनिताजी त सपनामा त बडबडा जस्तो गरेर हुँ गरेर दाँत साँत किटेर पो बसिरहनु भएको छ, हाप्सिलो हाप्सिलो भन्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ गएर चाहिँ एकछिन झकझकाउनु भयो उहाँलाई। झकझकाउने बित्तिकै उहाँ त एकाएक आत्तिएर हाप्सिलो हाप्सिलो भन्दै पो उठ्नुभयो। अनि त्यो हुने बित्तिकै बिनाजीले चाहिँ उहाँलाई सोध्नुभयो के भयो भनेर सोद्धाखेरि चाहिँ मलाई त ऐठन भएछ क्या हो फुपू होइन, एकदम यस्तो भयो, आज त मलाई उहाँ पनि त्यस्तै भएको थियो भनेर चाहिँ भन्नुभयो क्या। अनि त्यसै ए ऐठन भएको होला, कहिलेकाहीँ अब यस्तो हुन्छ होइन, कतै गएर यस्तो डुल्दै ओऱ्यो भने कहिलेकाहीँ केहीले छुन्न सक्छ, त्यस्तो भयो होला। सिरानीमा चाहिँ फलामको कुरा राखेर सुत्नु होइन, फलाम यो लिउ भनेर खुकुरी दिनुभएछ र खुकुरी राखेर सुत्नु भन्नुभएछ। अनि फेरि उहाँहरू चाहिँ बत्ती सत्ती निभाएर सुत्न थाल्नुभयो। अनि सुत्दै गर्दा चाहिँ सुनिताजीलाई चाहिँ निन्द्रै लागेन क्या निकै बेरसम्म है, निन्द्रै लागेन। उहाँलाई चाहिँ के कुरा लाग्यो भन्दा किन हाप्सिलो मात्रै देखिरहनु भएको छ सपनामा, अगाडि पनि हाप्सिलो देखिरहनु भएको छ, त्यसले चिथरेको टोकेको जस्तो मात्र देख्नु हुन्छ भन्ने उहाँ चाहिँ त्यही कुरालाई चाहिँ लिएर चाहिँ के भइरहेछ मलाई भन्ने भावमा चाहिँ उहाँ चाहिँ सोच्दै होइन त्यो अब निदाउने कोसिस गर्दै हुनुहुन्थ्यो, तर निदाउन चाहिँ सक्नु भएको थिएन। तर उहाँ जब निदाउने कोसिस गर्दै हुनुहुन्थ्यो त्यति नै खेर त उहाँको भान्साबाट के आवाज सुन्नुभयो क्या। के आवाज त्यो चाहिँ थाहा भएन उहाँलाई, प्रष्ट चाहिँ सुन्नु भएन, तर के आवाज कहिले केही लुस्या जस्तो, कुनै जनावरले, कुनै अब हुन्छ नि अब कुनै त्यो अब बाघ भालुहरूले चाहिँ अब कसैको मासु लुसेर खाएको जस्तो त्यस्तो खालको लुसेको जस्तो क्याप्ल्याक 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 छ्याप्ल्याक छ्याप्ल्याक गर्ने टाइपको आवाजहरू क्या, त्यस्तो सुन्नुभयो। त्यो आवाज अन्त कतैबाट नआएर उहाँकै किचनतर्फबाट आइरहेको थियो, जुन किचन चाहिँ उहाँको कोठाभन्दा बाहिरपट्टि अर्कोपट्टि थियो भनौँ न, त्यतातिरबाट आवाज आयो। उहाँले चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँको त्यो ठाउँमा चाहिँ प्रायः बिरालोहरू आइरहने, सायद बिरालोहरू आयो कि होइन, केही पो खाएको छ कि, फुपूले केही छोप्न बिर्सिनु भयो कि होइन, दुधसुध केही खायो कि भनेर उहाँ चाहिँ जानुभयो। अनि किचनको ढोका खोलेर चाहिँ उहाँले बिस्तारै त्यो किचनको ढोका खोलेर हेर्दा त त्यहाँ त कतै केही छैन, तर कुनापट्टि चाहिँ एउटा ठाउँमा चाहिँ उहाँले एउटा हाप्सिलोले चाहिँ मासु लुच्दै खाएको देख्नुभयो क्या। त्यो देख्ने बित्तिकै उहाँ त एकाएक आत्तिएर त्यो किचनबाट बाहिर निस्किँदै हे हाप्सिलोले खायो भन्दै कराउन थाल्नुभयो क्या। त्यो कराउने बित्तिकै सबै वरिपरिका अरू बसेका यतापट्टि अरू बसेका मान्छेहरू पनि एकाएक उठ्नुभयो होइन, के भयो के भयो भनेर सबैजना आउनुभयो र उहाँले चाहिँ उहाँको फुपू पनि आउनुभयो, के भयो भनेर आउँदाखेरि त हाप्सिलोभित्र छ, हाप्सिलोभित्र छ भनेर उहाँ एकदम आत्तिनु भयो। सबैजनाले चाहिँ बिस्तारै चनाखो भएर बत्ती सत्ती बालेर किचनमा हेर्दा त त्यहाँ त केही पनि छैन। अनि त्यसपछि यहाँ काहीँ पनि छैन हाप्सिलो भनेपछि उहाँले चाहिँ ए उहाँलाई चाहिँ के लाग्यो भन्दा अहिले पिकनिकमा जस्तै भयो कि यहाँ मलाई भन्ने चाहिँ उहाँलाई भयो। त्यसपछि उहाँहरू चाहिँ आफ्नो कोठामा लाग्नुभयो क्या। अनि आफ्नो कोठामा लाग्नुभयो अनि सुत्नुभयो। त्यसपछि केही पनि भएन त्यस्तो खासै। त्यसको भोलिपल्ट उहाँ कलेज जानुभएको थियो बिहान। बिहान कलेज गइसकेपछि चाहिँ दिउँसो अब कलेजबाट चाहिँ फर्किने बेलामा चाहिँ उहाँले चाहिँ आफ्नो त्यो जुन चाहिँ अलिकति मिल्ने साथी थियो उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अस्ति पिकनिक गएर आएदेखि चाहिँ अलिकति उहाँलाई चाहिँ किन किन होइन अनकम्फर्टेबल भएको छ, अर्कै के के अनुभव भइरहेछ, एउटै सपना जस्तो चिज देखिरहेको छु मैले, यता कतै यस्तो झारफुक गर्ने होइन, यसो झामी झाँक्री भएको कोही हुनुहुन्न, यसो फुक्न जानु पर्यो भनेर चाहिँ उहाँले भन्नुभयो क्या। अनि त्यो भनिसकेपछि चाहिँ उहाँले चाहिँ ठिकै छ नि त, मैले चिनेको मेरो घर नजिकै एकजना चाहिँ त्यस्तो हुनुहुन्छ, एकचोटि उहाँलाई पो देखाउने कि भनेर चाहिँ उहाँहरूले कुरा गर्नुभयो र उहाँहरू तुरुन्तै त्यहाँबाट चाहिँ देखाउने ठाउँमा फुक्ने ठाउँमा चाहिँ धामीकोमा जानुभयो क्या। धामी भएको ठाउँमा लिएर गइसकेपछि चाहिँ धामी बाले चाहिँ एकछिन चाहिँ उहाँलाई अगाडि राखेर होइन यसरी फुक्दै गर्दाखेरि धुप बालेर फुक्दै गर्दा चाहिँ उहाँलाई धामी बाले के भन्नुभयो भन्दाखेरि तपाईँ कतै मलामीहरू हिँड्ने होइन मसान घाट अब शमशानतिर कतै जानुभएको थियो, त्यस्तो च्यानतिर कतै जानुभएको थियो, तपाईँलाई त कालो छायाले पछ्याएको छ जस्तो देखिन्छ, यो त तपाईँले मन्साउनुपर्छ, यो मन्साउनुको लागि चाहिँ तपाईँले के गर्नु पर्दैन, यो मन्साउनलाई चाहिँ तपाईँले चामल र चामलको माथि दियो होइन, त्यो दियो लगेर चाहिँ दो बाटोमा गएर चाहिँ बालेर त्यसलाई चाहिँ फर्केर हेर्दै नहेरी चाहिँ आफ्नो घरमा आउने होइन, त्यो चाहिँ मध्याह्न 12 बजी चाहिँ गर्नुपर्छ भनेर चाहिँ त्यो एउटा विधि सिकाइदिनु भयो क्या। त्यो विधि सिकाइसकेपछि चाहिँ उहाँले चाहिँ हुन्छ भनेर चाहिँ अब त्यहाँ धामी बाकाबाट चाहिँ फर्किनु भयो। फर्किसकेपछि चाहिँ उहाँले आफ्नो फुपूलाई पनि गएर चाहिँ त्यो कुराहरू भन्नुभयो क्या होइन, फुपूलाई चाहिँ भन्नुभयो। अनि फुपूले पनि ए त्यसो भए त्यसो गर्नुपर्छ भने गर न त, राति गरौँ न त आज भनेर चाहिँ उहाँको फुपूले पनि भन्नुभयो। त्यसरी नै राति उहाँहरू होइन त्यहाँनिर अब मन्साउन जानलाई चाहिँ अगाडि नै उहाँले चाहिँ त्यो सामानहरू चाहिँ ठेक पार्नुभयो क्या। एउटा त्यो हरियो टपरामा तपाईँको चामल केही केही मुठी चामलहरू राखेर र त्यसमाथि चाहिँ दियो है, दियो लिएर चाहिँ उहाँ चाहिँ दो बाटोमा चाहिँ राति चाहिँ त्यो राख्नु जसरी धामीले भन्नुभएको थियो त्यसरी राख्नलाई चाहिँ जानुभयो क्या। अनि त्यहाँबाट जानुभयो उहाँ जाँदै हुनुहुन्थ्यो, तर उहाँको त्यो घरबाट चाहिँ जुन दो बाटो जानुपर्ने अलिकति टाढा पर्थ्यो कि होइन, केही बाटो केही मिनट हिँडेर अलिकति माथितिर गएपछि चाहिँ बल्ल दो बाटोहरू चाहिँ आउँथ्यो उहाँको। सो त्यसरी चाहिँ उहाँ चाहिँ दो बाटोमा राति चाहिँ पुग्नुभयो। अनि दो बाटोमा पुगिसकेपछि उहाँले त्यो दो बाटोको चाहिँ बिचमा त्यो धामी बाले भनेको कुरा जसरी नै राख्नुभयो अनि त्यहाँ राखिएको दियो बाल्न लाग्नुभयो क्या। जब उहाँले त्यो दियो बाल्दै हुनुहुन्थ्यो, सलाई कोरेर त्यो दियो बाल्दै हुनुहुन्थ्यो, एकाएक उहाँको त्यो सलाई त एकाएक निभ्यो क्या, दिए बल्न पाएन। फेरि अर्कोचोटि उहाँले अर्को सलाई कोरेर त्यो दियो बाल्नुभयो, दियो त बाल्नुभयो। अब दियो बालेर उहाँ उठेर हिँड्छु भन्न मात्र के आँट्नु भएको थियो, त्यति नै खेर फेरि हावाले चाहिँ त्यो दियो निभाइदियो क्या। त्यो दियो निभाइसकेपछि फेरि उहाँले चाहिँ हतनपत्त दियो बाल्नुभयो र अर्को एउटा सानो टपराले चाहिँ होइन त्यो माथिबाट चाहिँ प्वाल बनाएर चाहिँ त्यो दियो ननिभोस् भनेर चाहिँ उहाँले राख्नुभयो। र त्यो राखिसकेपछि त्यतिखेर चाहिँ दियो मजाले बल्यो क्या। त्यो दियो बलिसकेपछि उहाँ चाहिँ त्यहाँबाट फर्किँदै हुनुहुन्थ्यो। फर्किसकेपछि चाहिँ उहाँ फर्किँदै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ धामी बाले के भन्नुभएको छ भने बत्ती बालिसकेपछि चाहिँ त्यो बालेको ठाउँतिर चाहिँ फर्केर चाहिँ नहेर्नु, सरासर घर जानु भन्नुभएको थियो। त्यही भएर उहाँ चाहिँ सरासर घर जाँदै हुनुहुन्थ्यो। किन किन एक्कासी उहाँलाई चाहिँ पछाडिबाट चाहिँ कसैले चाहिँ फलो गरेको छ जस्तो होइन, कुनै जनावरले चाहिँ उहाँलाई झम्टिन आएको छ जस्तो चाहिँ उहाँलाई चाहिँ अनुभव हुन थाल्यो क्या। अनि त्यसपछि चाहिँ उहाँलाई झनै डर लाग्यो होइन, फर्केर त नहेर्नु भन्नुभएको छ। त्यो भएपछि चाहिँ उहाँ अलिकति डरकै भावमा चाहिँ भए पनि अलिक छिटो छिटो हिँड्दै दौडिँदै अगाडि चाहिँ जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा त अगाडि त उहाँले एकाएक आफ्नै फुपूलाई देख्नुभयो बाटोमा। उहाँ फुपूको नजिक पुग्दै हुनुहुन्थ्यो। फुपू त एकाएक तर्सेर त फुपूले त ए पछाडि हेर पछाडि हेर भन्न थाल्नुभयो। उहाँको फुपूले त्यस्तो डरको भावमा पछाडि हेर भनिसकेपछि त उहाँले फर्लक्क फर्केर पछाडि हेर्दा त पछाडि त कोही पनि छैन। पछाडि कोही पनि छैन भनेर यसरी अगाडि हेर्दा त अगाडि फुपू पनि हुनुहुन्न। फुपू पनि अगाडि नदेखेपछि पछाडि पनि कोही पनि नदेखेपछि त उहाँलाई त के लागेछ भन्दाखेरि ओहो यो त मलाई पक्कै पनि तर्साएकै हो भन्ने चाहिँ उहाँलाई भयो। त्यो हुने बित्तिकै उहाँ हतनपत्ता आफ्नो कोठामा गइहाल्नुभयो। घरमा गइसकेपछि चाहिँ उहाँले चाहिँ फुपूलाई भन्नुभयो कि मैले त यस्तो यस्तो देखेँ, मैले त तपाईँलाई पनि बाटोमा देखेँ होइन, यस्तो यस्तो पो भयो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभयो क्या। अनि त्यो भइसकेपछि चाहिँ उहाँको फुपूले चाहिँ ए केही पनि हुन्न यस्तो होइन, त नडरा अलिकति भनेर उहाँलाई चाहिँ हौसला दिनुभयो भनौँ न फुपूले, ल सुत भनेर चाहिँ त्यसपछि चाहिँ उहाँहरू चाहिँ सुत्नुभयो भनौँ न। अनि त्यो त्यसपछिका दिनहरू चाहिँ त्यस्तै नै होइन, सामान्य नै चलिरहेको थियो, त्यस्तो खासै केही चाहिँ भएको थिएन। तर एक रात चाहिँ बिनाजी चाहिँ एक्कासी निन्द्राबाट चाहिँ बिउजिनु भयो। किन बिउजिनु भयो भन्दाखेरि चाहिँ कोही बडबडाए जस्तो आवाज चाहिँ बिनाजीले सुन्नुभयो क्या। अनि बिनाजी उठेर बत्ती बालेर हेर्दा त को बडबडाइरहेछ भन्दा त सुनिताजी पो बडबडाइरहनु भएको छ। सुनिताजीलाई चाहिँ आएर नानी ए नानी के भयो भनेर चाहिँ बिउजिँदा चाहिँ सुनिताजीलाई चाहिँ केही पनि थाहा नै छैन होइन। अनि उहाँलाई चाहिँ के लाग्छ भन्दाखेरि ए यसलाई चाहिँ राति चाहिँ यो बोल्दै रहेछ भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो भयो क्या। अनि त्यसपछि क्रमशः समयहरू त्यसरी नै बित्ने होइन। अब राति प्रायः कहिलेकाहीँ चाहिँ उहाँ बडबडाइ नै रहने क्या। तर एक रात चाहिँ एकदम चर्को चर्को आवाजमा चाहिँ बडबडाउन थाल्नुभएछ सुनिताजी। त्यो सुनिताजी एक्कासी चर्को आवाजमा बडबडाएको सुन्दा चाहिँ बिनाजी पनि उठ्नुभयो र उहाँको छोरी पनि उठ्नुभयो क्या होइन। उहाँको छोरी उठिसकेपछि उहाँले चाहिँ दिदी चाहिँ एक्कासी बडबडाइरहेको देखेर चाहिँ अलिकति तर्सिनु पनि भयो क्या। अनि बत्ती बालेर चाहिँ उहाँले चाहिँ हेर्दाखेरि त सुनिताजीले त के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि मलाई ठाउँ नदिने, हाँ मलाई ठाउँ दिँदैनस्, पख्लास, मैले जानेको छु, यस्तो कुराहरू चाहिँ यस्तो आवाजहरू चाहिँ निकालेर चाहिँ उहाँ बडबडाउने गर्नुहुन्थ्यो क्या। त्यसपछि चाहिँ बिनाजीले चाहिँ सुनिताजीलाई झकझकाएर नानी के भयो भनेर सोद्धाखेरि उहाँलाई त केही पनि थाहा नहुने होइन। अनि उहाँलाई चाहिँ अब यसलाई चाहिँ एकदम अलिकति धेरै नै अब बडबडाउने रोग लागेको छ होइन। अब मान्छेहरूलाई त लागिरहन्छ नि, घुर्ने रोग लाग्छ कसैलाई केही, त्यस्तै नै उहाँलाई चाहिँ राति बोल्ने त्यस्तो रोग लाग्यो होला भन्ने ठानेर अब त्यसरी नै समय चाहिँ अब बिति नै रहेको थियो। फेरि एक रात चाहिँ बिनाजीलाई उठेर चाहिँ उहाँलाई चाहिँ राति चाहिँ टोइलेट जान मन लागेछ। राति टोइलेट जाने बेलामा चाहिँ जब उहाँ उठ्नुभयो, उठ्दाखेरि त उहाँको कोठाको ढोका त खुल्लै छ। उहाँलाई त के लाग्यो भन्दाखेरि राति त ढोका लगाएर सुते जस्तो लाग्छ कि लाइनँ मैले, ढोका त खुल्लै छ, नानीहरूले पनि थाहा पाएनन् कि क्या हो भनेर चाहिँ उहाँ उठेर बत्ती बाल्नुभयो। जब उहाँले बत्ती बालेर हेर्दा त उहाँ सुनिताजी त ओछ्यानमा हुनुहुन्न। उहाँलाई के लाग्यो भन्दाखेरि सायद टोइलेट गएकी होली यो केटी भनेर चाहिँ उहाँ चाहिँ फेरि आफ्नै खाटमै पल्टिनु भयो होइन। अनि त्यसपछि टोइलेट गएकी होला भन्नु थाल्नुभयो। तर केही समयसम्म पनि नआइसकेपछि, सुनिताजी नआइसकेपछि चाहिँ उहाँ चाहिँ जानुभयो टोइलेटमा। टोइलेटमा जाँदाखेरि त टोइलेटमा कोही छ।
बत्ती टोइलेटको बलिरहेछ, ढोका लगाइरहेछ होइन, भित्रै छ होला भन्ठान्नुभयो। त्यसपछि एकछिन त्यहीँ बाहिर कुर्नुभयो। बाहिर कुर्दा पनि ननिस्किसकेपछि चाहिँ उहाँले चाहिँ ढोकालाई चाहिँ अलिकति घचर्नु भयो क्या। घचरेर हेर्दाखेरि त ढोका त खुल्यो, उहाँ त टोइलेटमा पनि हुनुहुन्न। त्यसपछि चाहिँ बिनाजीलाई चाहिँ अलिकति चाहिँ डर भयो क्या, अब कहाँ गयो यो केटी भन्ने भयो। त्यसपछि उहाँ बाहिर आएर हेर्दाखेरि त बाहिरको मेन गेट पनि खुल्लै छ। मेन गेट खुल्ला भएपछि पक्कै पनि यो केटी बाहिर गई होइन। बाहिर गइसकेपछि उहाँले बाहिर पनि यताउता हेर्नुभयो, कतै देख्नु भएन। अलिक चोकसम्मै पुग्नुभयो। चोकसम्म पुगेर आउँदाखेरिसम्म पनि कतै नदेखेपछि चाहिँ उहाँलाई के भयो, के लाग्यो भन्दाखेरि अब हुर्के बढेको केटी सायद अब पहिलो सैलो पनि जान सक्छ। उहाँलाई त अब दाइको डर भयो नि त, दाइले अब पढाउनु पठाएको, अब उहाँलाई त साथी मात्र बस्दिएको, अब होइन न कतै गई कहाँ गई गई यो केटी होइन, थाहा नै छैन अब। अनि काहीँ उहाँलाई चाहिँ अब बिनाजीलाई चाहिँ अब त्यस्तै कुराहरू खेलाउँदै उहाँ चाहिँ होइन आफ्नो खाटमा पल्टिँदै हुनुहुन्थ्यो। लगभग बिहानको त्यस्तै 3 बजीतिर क्या एकाएक सुनिताजी आउनुभयो क्या। सुनिताजी आउनुभयो। अनि सुनिताजी आइसकेपछि चाहिँ उहाँले चाहिँ सुनिताजीले नानी त कहाँ गएकी भनेर भन्दाखेरि चाहिँ सुनिताजीले म कहाँ गएको छु र भन्नुहुन्थ्यो क्या, यहीँ त छु भन्ने जवाफहरू दिनुभयो। अनि यहाँ तेरो खुट्टा हेर त धुलै धुलो लागेको छ भन्नुभयो। अनि उहाँले खुट्टा पनि हेर्नुभयो, तर उहाँको चाहिँ दिमागी हालत ठिक छैन जस्तो खालकोमा चाहिँ उहाँ हुनुहुन्थ्यो क्या। त्यसपछि चाहिँ बिनाजीले चाहिँ उहाँलाई चाहिँ जा नानी खुट्टा सुट्टा धोएर आइज अनि सुत्नु भनेर चाहिँ भन्नुभयो। अनि उहाँ चाहिँ टोयलेटमा खुट्टा सुट्टा धुनलाई चाहिँ जानुभयो। अनि त्यतिखेर चाहिँ बिनाजीलाई चाहिँ के लाग्यो भन्दाखेरि यो सपनामा पहिला त बोल्थे होइन, बोलिरहेको हुन्थ्यो, बडबडाउँथे, आजभोलि त यो हिँड्न पनि थालिछ, यो कहाँ जाँदी रहेछ, यसको चाहिँ भोलि हेर्नु पऱ्यो यो कहाँ जाँदी रहेछ भन्ने चाहिँ बिनाजीलाई चाहिँ लागेछ है। त्यस दिन त्यस्तै नै भयो। र भोलिपल्टको दिन रातमा चाहिँ जुन दिन उहाँले चाहिँ अब विचार गर्छु यो कहाँ जाँदी रहेछ भनेको दिन चाहिँ उहाँ राति चाहिँ अलिक निकै अबेरसम्म चाहिँ सुत्नु भएको थिएन क्या बिनाजी, न यो उठेर हिँडिहाल्छ कि भनेर। तर अब रात निकै नै छिप्पिसकेको भएर उहाँलाई चाहिँ निन्द्रा लाग्न सुरु गरिसकेको थियो होइन, निदाउँदै हुनुहुन्थ्यो, उहाँ तन्द्रामै हुनुहुन्थ्यो भनौँ न, तन्द्रामा हुनुहुन्थ्यो। एकाएक उहाँले आफ्नो कोठाको ढोका खुलेको जस्तो आवाज सुन्नुभयो क्या, कोही गरेको आवाज सुन्नुभयो र कोही बाहिर निस्केको जस्तो उहाँलाई लागेर उहाँ हत्तनपत्त बिउजिहाल्नुभयो। बिउजिसकेपछि त उहाँको भदैनी त बाहिर जाँदैछ होइन। उहाँ चाहिँ उहाँको पछि उहाँलाई थाहा नदिकन उहाँकै पछि पछि जानुभयो। सुनिताजी चाहिँ त्यहाँबाट सिधै ढोका खोलेर, आफ्नो कोठाको ढोका खोलेर बाहिरको मेन गेट खोलेर चाहिँ उहाँ बाहिरतिर बाटोतिर माथितिर लाग्न थाल्नुभयो। मेन रोडतिर लाग्न थालेपछि चाहिँ बिनाजीले पनि टाढाबाट चाहिँ उहाँलाई चाहिँ निहाली नै रहनु भएको थियो क्या, कहाँ जाँदै रहेछ भनेर। र अगाडि जाँदै गर्दा एकाएक बाटाका कुकुरहरू हुन्छन् नि, जुन त्यो कुकुरहरूले चाहिँ एकाएक सुनिताजीलाई चाहिँ टोकुला जस्तो गरेर झम्टेर चाहिँ नजिक नजिक आउन थाल्यो। त्यो देखिसकेपछि चाहिँ बिनाजीलाई चाहिँ अब डर भयो नि त होइन। त्यसपछि कुकुरलाई चाहिँ अलिकति धपाउँदै होइन, ढुङ्गाले हान्दै पन्छाउनु भयो र अनि सुनिताजीलाई चाहिँ समातेर नानी के भयो, कहाँ जानु लागिस् भनेर चाहिँ झकझकाउँदा त सुनिताजीलाई चाहिँ बल्ल होस आए जस्तो भयो क्या। एकाएक उहाँ त बाटोमा होइन, त्यही माथि फुपूसँगै देख्दा त कसरी त्यहाँ आइपुगे भन्ने कुरा पनि थाहा भएन। अनि त्यो हुने बित्तिकै चाहिँ बिनाजीले चाहिँ नानी त कहाँ जानु लागिस्, के भयो भनेर भन्दा त सुनिताजीलाई पनि थाहा छैन, उहाँ त बाटोमा हुनुहुन्छ। अनि उहाँले चाहिँ होइन फुपूलाई भन्नुभयो क्या सुनिताजीले चाहिँ, हेर्नु न फुपू मलाई त यो के भइरहेको छ होइन, मलाई त अब अस्ति पनि त्यस्तो भयो, पिकनिक गएर आएदेखि के के भइरहेछ के के भइरहेछ मलाई त थाहा छैन, यस्तो अहिले फेरि बाहिर आएको छु, यो त मलाई थाहा थिएन, म यहाँ कसरी आइपुगेँ भनेर चाहिँ उहाँहरू चाहिँ जानुभयो क्या घरतिर। अनि घरतिर जाँदै गर्दाखेरि चाहिँ सुनिताजीले चाहिँ के भन्नुभयो भन्दाखेरि अलिकति कोही जान्ने, अलिकति राम्रो कोही जान्ने छ भने मलाई त्यहाँ लानु न फुपू होइन, मलाई त एकदम गाह्रो भइसक्यो, मैले त के के गर्छु, मलाई त केही पनि होसै नहुन छाड्यो, यसरी बाटोमा पनि हिँड्न थालिसकेको छु भनेपछि चाहिँ फुपूले चाहिँ ल चिन्ता नगर नानी, भोलि चाहिँ जानुपर्छ त म बिहान भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभयो र भोलिपल्टको बिहान उहाँहरू चाहिँ जानु पनि भयो होइन। त्यही ठाउँको नजिकै चिनेको एउटा मान्छे कहाँ होइन, जसले चाहिँ फुकफाक गर्छ त्यो ठाउँमा जानुभयो र त्यहाँ गएर फुक्दाखेरि चाहिँ उहाँलाई चाहिँ केही नै छैन त्यस्तो भन्ने कुराहरू थाहा भयो क्या।
फुक्दाखेरि त उहाँलाई केही पनि छैन, त्यस्तो केही पनि भएको छैन। तर केही समयदेखि बिहान त केही हुँदैन, तर राति राति त आजभोलि त अलिकति अस्ति अस्ति बडबडाउने, आजभोलि त हिँड्ने भइरहेछ भन्दाखेरि त्यो त सामान्य नै हो जस्तो भयो क्या। अब यो त अब मान्छेहरूलाई भइ नै रहन्छ, कोही कोही हिँड्ने बानी हुन्छ होइन, कोही घुर्ने बानी हुन्छ, कोही बोल्ने बानी हुन्छ, यस्तै नै भयो होला भन्ने कुराहरू भएर उहाँहरू घर फर्किनु भयो। तर सुनिताजी चाहिँ अलिकति चिन्तित नै हुनुहुन्थ्यो क्या, न मैले के गर्ने हो कि कसैलाई के गरिदिने हो कि मलाई त केही पनि थाहा हुँदैन भन्ने भइरहेको थियो क्या। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ फुपूलाई, ल फुपू होइन, अब मलाई चाहिँ यो के भइरहेछ थाहा नै छैन होइन, फेरि है त एक न कट गर्नु न यहाँदेखि फेरि भन्छ है। त्यसपछि चाहिँ उहाँहरू चाहिँ त्यहाँबाट चाहिँ फर्किनु भयो। फुकफाक गरेको ठाउँमा चाहिँ उहाँलाई चाहिँ त्यस्तो केही पनि छैन भन्ने कुराहरू चाहिँ उहाँलाई चाहिँ भने भनौँ न। अनि त्यसपछि उहाँहरू त्यस रात चाहिँ होइन सुत्दाखेरि अब केही छैन भन्ने भयो भने चाहिँ उहाँहरू ढुक्कले नै सुत्नुभयो भनौँ न। अनि ढुक्कले नै सुत्नुभयो। तर राति चाहिँ उहाँलाई चाहिँ सुनिताजीलाई चाहिँ के लाग्यो भन्दाखेरि अब उठेरै हिँड्न थालिसक्नुभयो उहाँ त, फेरि पनि हिँड्नुहुन्छ होला, त्यो थाहा हुँदैन होला भनेर चाहिँ सुत्ने बेलाभन्दा अगाडि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ आफ्नो फुपूलाई, फुपू मेरो चाहिँ हातखुट्टा बाँधिदिनु है, म त फेरि हिँड्छु होला होइन, मलाई थाहा हुँदैन, बरु बाँधिदिनु, म चाहिँ बाँधेपछि म कहीँ भनेपछि उहाँले चाहिँ आफ्नो सलले भनौँ न होइन, सलहरूले हातखुट्टा बाँधेर चाहिँ त्यस दिन चाहिँ उहाँहरू सुत्नुभयो भनौँ न। राति सुत्ने क्रममा चाहिँ एकाएक उहाँ त राति त ठुलो ठुलो स्वरले मध्यरातमा पो कराउन थाल्नुभयो क्या है, कराउन थाल्नुभयो। त्यसपछि उहाँले हतनपत्त अब के भयो भनेर अब कोठामा बत्ती बालेर हेर्दाखेरि चाहिँ सुनिताजी चाहिँ मलाई अब ठाउँ दिँदैनस्, अब म तँलाई छोड्दिनँ होइन, अस्ति जस्तो भन्नुहुन्थ्यो त्यस्तै नै भावमा चाहिँ कराउन थाल्नुभयो क्या। तैँले मलाई बाँधेर ठिक गर्नु खोज्या होला, तर यस्तोले के गर्छस् र भनेर एकदम ठुल्ठुलो स्वरले चाहिँ कराउन थाल्नुभयो। अनि ठुल्ठुलो स्वरले कराउन थालिसकेपछि चाहिँ वरिपरिका अरूहरू मान्छेहरू पनि होइन, त्यहाँ बसेका मान्छेहरू पनि कोठामा आए क्या, देखे। त्यो अवस्था देखेपछि चाहिँ सबैजना पनि चकित परे होइन। अब बिहानसम्म त त्यस्तो नर्मल देखेको मान्छे राति त के भइरहेछ यो नानीलाई भनेर अरूहरू पनि आत्तिए क्या। अनि त्यही कोठाकै होइन अरू छिमेकी भनौँ न, छिमेकी एकजना दाजुले चाहिँ के भन्नुभयो भने, ओहो यसरी त राख्नु हुँदैन, बरु मैले चिनेको एउटा धामी छ होइन, भयो भने बरु यो नानीलाई भोलि बिहानै चाहिँ हामी त्यो धामीका लिएर जाउँ होइन, केही चाहिँ हुन्छ होला, यो यसरी त यसलाई यो नानीलाई त केही न केही चाहिँ लागेकै हो है दिदी भनेर चाहिँ उहाँलाई चाहिँ भन्नुभएछ अर्को छिमेकी दाइले। अनि त्यो हुने बित्तिकै हुन्छ नि त, भोलि देखाउन त भनेर त्यस रात सबैजनाले चाहिँ अब केही बेरसम्ममा चाहिँ त्यो फेरि सामसुमै भयो भनौँ न, त्यस्तो फेरि केही भएन होइन, अब त्यो नै हुन थाल्यो। त्यो भइसकेपछि चाहिँ भोलिपल्ट चाहिँ त्यही दाइले भनेकै दाइले, त्यो छिमेकी दाइले भनेकै एउटा चिनेको धामीका लगेर चाहिँ देखाउनु भयो क्या। अनि त्यो अर्को छिमेकी दाइले देखाएको भनेको धामीकोमा लगेर देखाउँदाखेरि चाहिँ त्यो धामीले चाहिँ जोखाना हेर्नुभयो होइन। एकछिन जोखाना हेरेर यसो हेर्दाखेरि त उहाँमा त त्यस्तो केही पनि छैन भन्ने थाहा भयो क्या। उहाँले पनि के भन्नुभयो भने यो नानीलाई त केही पनि भएको छैन त, त्यस्तो केही पनि देखिँदैन त, के भएर भनेपछि उहाँहरूले चाहिँ केही दिनमा उहाँहरूले जे जे भोगेको कुराहरू भएको थियो त्यो कुराहरू चाहिँ धामीलाई भनिदिनु भयो। त्यो कुरा धामीलाई भनिसकेपछि चाहिँ धामी बाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ ए त्यस्तो हो भने चाहिँ ल ठिक छ, एकचोटि म यसरी नै अर्को तरिकाले चाहिँ हेर्छु नि त भनेर आफ्नो ढ्याङ्ग्रो निकाल्नुभयो र ढ्याङ्ग्रो ठट्टाउन थाल्नुभयो। जब उहाँले ढ्याङ्ग्रो ठट्टाउन थाल्नुभयो त्यसपछि चाहिँ सुनिताजीको जिउमा चाहिँ कोही छ जस्तो चाहिँ अनुभूति हुन थाल्यो। मतलब भनेको मतलब उहाँ चाहिँ काप्न थाल्नुभयो क्या। सुनिताजी त एकदम एकदम जोड जोडले काप्न थाल्नुभयो होइन। काप्न थालिसकेपछि चाहिँ एकदम जोड जोडले काप्न थाल्यो। जति त्यो ढ्याङ्ग्रोको त्यो ताल हुन्छ नि हो त्यही तालमा चाहिँ बजाउन थाल्नुभयो। त्यो उहाँ सुनिताजी त्यति नै तालमा चाहिँ एकदम कन्ट्रोलै गर्न गाह्रो हुने गरी चाहिँ उहाँ उफ्रिन थाल्नुभयो होइन। उहाँको फुपूले समातिरहनु भएको छ, त्यहीँ भएको मान्छे अरूहरूले पनि समातिरहेछन्, तर कन्ट्रोल गर्न गाह्रो भएको छ। धामी बाले चाहिँ ढ्याङ्ग्रो ठोकेको ठोके हुनुहुन्छ र एकाएक यति जोड जोडले त्यो ठोकाएर अब सुनिताजी चाहिँ अब त्यो डिसअर्डर हुने जुन होइन कराउने अर्कै आवाजमा ऊ गर्ने चाहिँ भइ नै रहेको थियो। गर्दा गर्दै गर्दा गर्दै एकाएक एकाएक धामी बाले आफ्नो ढ्याङ्ग्रो बन्द गर्नुभयो। आफ्नो ढ्याङ्ग्रो बन्द गरेर जब धामी बाले आँखा खोल्नुभयो, आँखा खोलिसकेपछि त त्यो धामी बा त एकाएक डरले त फुट्ट बाहिर पनि निस्किनु भयो। डराउनु भयो क्या धामी बा नै, झस्याङ्ग हुनुभयो जस्तो भएर भावमा उहाँ तर्सिनु भयो। आँखा खोलेपछि उहाँ हतनपत्त बाहिर जानुभयो। बाहिर जाने बित्तिकै सबैजना पनि बाहिर आए होइन। अनि उहाँ बाहिर आउने बित्तिकै त्यतिखेर चाहिँ सुनिताजी चाहिँ ढलिसक्नु भएको थियो कि, ढ्याङ्ग्रो पनि बन्द हुनु, सुनिताजी पनि ढल्नु र धामी बा तर्सिनु भनौँ न होइन। त्यो देखेपछि त्यहाँ भएका मान्छेहरू सबैजना तर्सिएर उहाँलाई चाहिँ सोधे भनौँ न, के भयो यो, के भएको हो भनेर भन्दाखेरि चाहिँ धामी बाले चाहिँ ल ल होइन, भएको चाहिँ केही पनि होइन, ठिकै छ, तपाईँ चिन्ता नगर्नुहोस् होइन, आजलाई चाहिँ लिएर जानु, यो नानीलाई भोलि लिएर आउनु भनेर चाहिँ त्यो धामी बाले चाहिँ भन्नुभयो क्या। तर एकदम आत्तिनु भएको थियो भनौँ न। त्यो भइसकेपछि चाहिँ अब बिनाजी र अब सुनिताजीहरू पनि उहाँ त्यहाँ त्यो ठाउँबाट त फर्किनु भयो। तर बिनाजीलाई चाहिँ अब के भयो के भयो होइन, धामी बा पनि आत्तिनु भयो, के भयो, फेरि अब भोलि आएर देखाउनुहोस् भनेको छ, पक्कै पनि अब भोलि ल्याएर चाहिँ देखायो भने केही हुन्छ होला भन्ने चाहिँ उहाँहरू चाहिँ त्यसरी नै फर्किनु भयो होइन। अब फुकफाक गरेर आएको दिन दिनैभरि त्यस्तो केही पनि भएन, समय त्यसरी नै बितिहाल्यो होइन। रातिको समय, फेरि राति समय त्यही खानासाना खाएर उहाँहरू सुतिरहनु भएको थियो। र त्यो सुतिरहेको समयमा चाहिँ बिनाजीले चाहिँ कता कता केही मन्त्र पढे जस्तो, केही भुनभुनाए जस्तो होइन, कोही धामी नै बसे जस्तो क्या, त्यस्तो आवाज पो सुन्न थाल्नुभयो क्या। अनि त्यो आवाज फेरि कहाँबाट आइरहेछ भनेर चाहिँ उहाँले चाहिँ विचार गरेर सुन्दै गर्दा त उहाँकै कोठाबाट आइरहेछ होइन। उहाँ हतनपत्त उठेर चाहिँ बत्ती बाली नै हाल्नुभयो क्या। बत्ती बालेर हेर्दाखेरि त उहाँ सुनिताजी त होइन, सुनिताजी त एकटकले आफ्नो ओछ्यानमै भनौँ न, ओछ्यानमै पलटी कसेको एउटा आसनमा बसेर उहाँ त धामी जस्तो काँपी पो रहनु भएको थियो क्या त्यतिखेर। त्यो देखेपछि त उहाँ त झनै आत्तिनु भयो क्या, के भइरहेछ, के बडबडाइरहेछ होइन, एकदम जोड जोडले चिच्याउन थाल्नुभयो। अब वरिपरिका मान्छेहरू पनि हिजो अस्ति त अब कडाको बेला आएको थिए, अब त यो रेगुलरै हो जस्तो पनि भयो होला मान्छेहरूलाई, अरू सायद अरू कोही पनि आएनन् क्या त्यतिखेर। तर त्यस्तो धामी जस्तो बस्न थाल्नुभयो उहाँ, एकाएक के गर्नुभयो के गर्नुभयो, उहाँ त केही बोल्न थाहा नै, के गर्न सक्नु भएन क्या। बिनाजी त एक टकले चाहिँ हेरी मात्रै रहनु बाहेक अरू केही नै गर्न सक्नु भएन। त्यस्तो प्रक्रिया सुनिताजीले लगभग 2 घन्टा जति गर्नुभयो त्यही कुरा क्या। त्यसपछि चाहिँ एक टकले फेरि उहाँले आफ्नो जिउ छोडेर खाटमा डङडङ्ग पल्टिनु भयो होइन। बिनाजी त्यसरी नै राति कुरा खेलाउँदा खेलाउँदा बिहानसम्म उहाँको उज्यालै भयो भनौँ न होइन। उहाँ त सुत्न पनि सक्नु भएन त्यस रात, के भयो भयो भनेर। त्यति भइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब एउटा डर भयो क्या होइन। अब दाइको छोरी साथीको लागि बोलाएको काठमाडौँ, अब यतिका दिनमा के के भइरहेछ के के भइरहेछ, अब उहाँलाई पनि अब थाहा छैन, त्यत्रो धामी झाँक्रीहरू कहाँ कहाँ देखाइसक्नु भइसक्यो होइन, अब कतै पनि केही भएको छैन। अब त्यस दिन त अब उहाँ राति पनि अब त्यस्तो भयो, उहाँलाई चाहिँ एकदम आत्तिरहनु भएको थियो त्यस दिन सुत्न सक्नु भएन। र बिहानको समयमा जब बिहान भयो हत्तनपत्त उहाँले चाहिँ आफ्नो होइन भदैनीलाई चाहिँ सुनिताजीलाई चाहिँ लिएर चाहिँ जानुभयो हिजोको धामीकोमा, जसले चाहिँ लिएर आइज भन्नुभएको थियो बिहान, हो त्यो धामी कहाँ जानुभयो। अनि त्यो धामीको घर जाँदाखेरि त किन किन त्यस समयमा बिहान त एकदम भिडभाड धेरै थियो क्या होइन, निकै मान्छेहरू बाटैदेखि चाहिँ भित्रसम्म नै भइरहेको थियो। अनि उहाँहरूले चाहिँ कुरा बुझ्नलाई होइन, अब आज देखाउन के भएछ यहाँ के भयो यस्तो भन्दा त त्यहाँनिर चाहिँ त्यहीँ आएको देखाउने मान्छे अरू भनौँ न अन्य अरू मान्छेबाट चाहिँ उहाँहरूले के थाहा पाउनु भयो भन्दाखेरि त आज त धामी बा चाहिँ बस्नुहुन्न, धामी बस्नुहुन्न रे होइन, उहाँ त एकोहोरो हुनुभयो होइन, मुखे बाङ्गेको छ अरे उहाँको भन्ने कुराहरू थाहा पाउनुभयो क्या। त्यो थाहा पाइसकेपछि त बिनाजीलाई त अर्को डर लागेछ, हिजो देखाउन लाउँदाखेरि राति अब होइन सुनिताजी त्यस्तो गरिरहेको थियो, धामी जस्तो बस्नु भएको थियो न, उहाँहरू त्यही शक्ति नकारात्मक कुनै त्यसै शक्तिले पो उल्टे पो हाबी गर्यो कि भन्ने पो उहाँलाई लागेछ क्या। अब भने चाहिँ बिनाजीलाई चाहिँ सबसे ठुलो टेन्सन हुन थाल्यो हैन। त्यस दिन त अब नभन्दै धामी बालाई हेर्दा नि धामी बाको मुख पनि बाङ्गो, एक पाटो नै नचल्ने हुनुभएको रहेछ हैन। हिजो त्यस्तो हिष्टपुष्ट देखेको मान्छे, धामी मान्छे, आज त धामी बा त एकदम ऊ हुनुभएको छ क्या, शिथिल हुनुभएको छ भन्ने गरिन्छ नि। सर्प समाउने मान्छेलाई सर्पले पनि टोक्छ भन्ने जस्तै अब भूत बनाउने मान्छेलाई भूतै लागेको जस्तो भयो क्या त्यहाँ हैन। अब धामी बा अब चिन्तामा पनि बस्नु नसक्ने अवस्थामा भइसकेपछि त उहाँले चाहिँ बिनाजीले चाहिँ सुनिताजीको ड्याडीलाई फोन गर्नुभयो, यानि कि उहाँको दाइलाई फोन गर्नुभयो हैन। दाइलाई फोन गर्नुभयो र दाइलाई चाहिँ केही समयदेखि चाहिँ यस्तो यस्तो भइरहेछ दाजु हैन, छोरीलाई यस्तो यस्तो भइरहेछ, यो पिकनिक गएर कता कता गयो भन्थे, यसलाई के के लाग्यो भन्थे, यसलाई यस्तो यस्तो भइरहेछ हैन, मैले अब यो सानोतिनो कुरा अब तपाईँलाई के भन्नु भनेर मैले आफूले पनि देखाउने ठाउँहरूमा चाहिँ देखाएँ, कति ठाउँमा देखाएँ, जहाँ देखाए पनि यसलाई छैन, केही पनि छैन भन्छ। अब आज त एउटा ठाउँमा देखाउँदाखेरि त धामी नै यस्तो पो भयो हैन, धामी चिन्दै बस्नु नसक्ने भएको छ, अब कसलाई देखाउनु, त्यही भएर मैले भनेँ भनेर आफ्नो दाजुलाई भन्नुभयो। उहाँको दाजु पनि भोलिपल्ट नै आइपुग्नु भयो क्या त्यहाँ आइपुग्नु भयो। आइसकेपछि आफ्नो छोरीको अवस्थालाई अब होइन, अब यसो हेर्ने बित्तिकै अब दिउँसो त केही हुँदैन, तर रातिको समयमा चाहिँ उहाँहरूले पनि अब थाहा पाउनुभयो ए केही न केही चाहिँ भएर रहेछ भनेपछि उहाँको बुवाले चाहिँ के सोच्नुभयो भने यसलाई चाहिँ अब आफूले चिनेको एउटा धामी यहीँ काठमाडौँमै छ होइन, त्यसैलाई कसैलाई देखाउनु पर्ला होइन, त्यसले पो पत्ता लगाउँछ कि भनेर चाहिँ उहाँले भोलिपल्ट नै आफ्नो छोरीलाई लिएर चाहिँ त्यस धामी कहाँ चाहिँ जानुभयो। उहाँले चिनेको धामी चाहिँ यहीँ टोखातिर चाहिँ कतै बस्नुहुने रहेछ, त्यो ठाउँमा चाहिँ लगेर चाहिँ देखाउनु भयो होइन। अब आफूले गाउँठाउँकै चिनेको मान्छेका देखाउँदाखेरि चाहिँ उहाँले चाहिँ उहाँको छोरीको लागि चाहिँ जोखाना हेरिदिनु भयो। जब जोखाना हेर्नुभयो, जोखाना हेर्ने बित्तिकै उहाँ त एकाएक आत्तिनु भयो क्या। आत्तिने बित्तिकै उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, हेर्नुहोस् दाजु, यो नानीलाई चाहिँ केही न केहीले चाहिँ छोपेको छ, मैले जोखाना हेर्ने बित्तिकै नै थाहा पाइहालेँ होइन, यसलाई चाहिँ मैले चाहिँ केही गर्न सक्दिनँ, यो त एकदम ठुलै कुनै शक्ति छ यसमा हाबी परेको छ, मैले गर्न सक्दिनँ यसलाई। अब कुनै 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 कुराहरू चाहिँ अब कर्मकाण्ड राम्रो नगर्दा पनि यस्तो हुने गर्छ होइन। अब कुनै कुनै कुराहरू तपाईँहरूले पितृहरूलाई चाहिँ राम्ररी अब होइन मानिरहनु भएको छ छैन होइन, यसो रुद्री कुलपूजाहरू पनि अलिकति गर्नुहोस् होइन, रुद्री लाउनुहोस्, कुलपूजा गर्नुहोस्, अलिकति कुल पनि बलियो भयो भने पनि यस्तो नकारात्मक शक्तिहरूलाई चाहिँ जित्ने गर्छन् है दाइ, यो चाहिँ ख्याल गर्नुहोस् भनेपछि चाहिँ उहाँले चाहिँ अब उहाँले भनेको सरह हुन्छ नि त, एकचोटि यो कुलपूजा होइन रुद्री के के लाउने हो यो पनि गरी हेरौँ होइन, यसबाट शान्ति हुन्छ है भनेर उहाँहरू त्यहाँबाट चाहिँ त्यो कुरा सुनेपछि होइन, त्यो धामी बाबाको कुरा सुनेपछि उहाँहरू आफ्नो गाउँतर्फ लाग्नुभयो। घरमा जानुभयो, आफ्नो गाउँमा गइसकेपछि रुद्री होइन कुलपूजाहरू गर्नुपर्ने त्यो पूजाहरू पनि उहाँहरूले गर्नुभयो। अनि समय बित्दै थियो, समय बित्दै गर्दा पनि उहाँहरूले त्यत्रो कुलपूजा रुद्री लाउँदा पनि त्यस्तो सामान्य चाहिँ भएन क्या, त्यो हरकत भनौँ न, हरकत चाहिँ त्यस्तै नै भयो हुने क्या। अब दिउँसो केही नहुने, राति चाहिँ भइरहने, त्यस्तो चाहिँ हुने नै थाल्यो। त्यो भइसकेपछि चाहिँ उहाँहरूकै कुलको धामी होइन, उहाँहरूकै कुलको धामीले चाहिँ उहाँलाई चाहिँ के भन्नुभयो भन्दाखेरि, खास चाहिँ के भएको हो दाजु, मलाई त्यो चाहिँ भन्नु पर्यो होइन, होइन यत्रो रुद्री पनि लाउनु भयो, यस्तो यस्तो पनि गर्नुभयो, तर केही पनि भएको छैन, केही भएको हो, त्यो पुरै कुरा चाहिँ के भएको हो त्यो चाहिँ थाहा पाऊँ, त्यो भएपछि केही गर्न सकिन्छ कि भनेर चाहिँ उहाँहरूकै कुलको धामीले चाहिँ भन्नुभयो क्या। त्यो भइसकेपछि उहाँले चाहिँ आफ्नो बहिनीलाई चाहिँ फोन गरेर चाहिँ सोध्नुभयो बिनाजीलाई, खास के के भयो, कहिलेदेखि के के भएको हो भन्ने कुराहरू चाहिँ उहाँले सोध्नुभयो। र बिनाजीले चाहिँ जे जे उहाँले थाहा पाउनुभयो होइन, जे जे उहाँले थाहा पाउनु भएको छ त्यो कुराहरू सबै गर्नुभयो। त्यो कुरा गरिसकेपछि चाहिँ के कुरा थाहा भयो भन्दाखेरि चाहिँ जुन शक्ति उहाँको जिउमा हाबी गरिरहेको छ, जुन शक्तिले चाहिँ उहाँको जिउमा छ, त्यो शक्ति चाहिँ यति पावरफुल छ कि कुनै पनि धामीले चाहिँ उहाँलाई चाहिँ फुक्न होइन, त्यसबाट छुटकारा दिन खोज्यो भने चाहिँ त्यो शक्तिले फेरि उल्टै त्यही धामीलाई लगाइदिने क्या। त्यस्तो शक्तिले चाहिँ उहाँको जिउ चाहिँ ओगटेको छ भन्ने कुराहरू चाहिँ यसरी चाहिँ बुझ्न थाहा पाउनु भयो क्या उहाँले। अनि कुलको धामीले एकचोटि फेरि जोखाना गरेर हेर्दाखेरि चाहिँ उपाय के होला त यसको भनेर होइन चेक गर्दाखेरि चाहिँ कुलको धामीले नि के भन्नुभयो भन्दाखेरि केही पनि त्यस्तो गर्न चाहिँ सकेला जस्तो चाहिँ देख्दैन भनेर चाहिँ भन्नुभयो। अनि उहाँको ड्याडीले चाहिँ अलिकति अब चिन्ता त हुन्छ नि त, आफ्नो छोरीलाई यस्तो भइरहेछ भनेर, अब कुनै उपाय केही गर्दा होइन, अब कतै केही कतै जाँदाखेरि पो केही गरेर चाहिँ गर्न मिल्छ कि यसो विचार गर्नु न भनेर भन्दाखेरि यो जुन शक्ति छ त्यो शक्तिले चाहिँ उल्टै अरूलाई हाबी गर्ने रहेछ होइन, उल्टै नै त्यो के अरे त्यसलाई नै गाह्रो बनाउने रहेछ। खास चाहिँ अरू उपाय त मैले केही देख्दिनँ, के लागेको हो पनि पत्ता लगाउन गाह्रो छ दाइ होइन, चिन्ता बस्दा नै मलाई यति डर लागिरहेछ, तर अरू एउटा कुरा चाहिँ गर्न सकिन्छ कि जस्तो लाग्छ है मलाई भनेर चाहिँ भन्नुभएछ। अर्को के कुरा गर्न सकिन्छ भन्दाखेरि जुन दिन नवरात्रिको दिन होइन, जुन चाहिँ नवरात्रिको दिनमा चाहिँ तपाईँको नवरात्रिको दिनमा चाहिँ एउटा बोको चाहिँ बलि दिनुपर्ने होइन, एउटा बोको चाहिँ बलि दिनुपर्ने। त्यो बोकोमा चाहिँ उहाँको जिउमा भएको जुन चाहिँ नकारात्मक शक्ति छ त्यो शक्तिलाई चाहिँ त्यो बोकोमा ढालेर अनि त्यो बोकोलाई चाहिँ होइन बलि दिएर त्यसको चाहिँ टाउको र जिउ होइन एकै ठाउँमा नहुने गरी छुट्टा छुट्टै गाड्नुपर्छ भनेर चाहिँ भन्नुभयो क्या होइन। यो कार्य चाहिँ तपाईँको नवरात्रिको दिन मात्रै गर्न सकिन्छ, किनकि नवरात्रिको दिन चाहिँ अलिकति शक्तिशाली रात होइन, अलिक के अरे पोजिटिभ शक्ति हुन्छ नि, अलिक सकारात्मक शक्तिको ऊर्जा चाहिँ अलिकति पावरफुल हुने भएको भएर चाहिँ त्यो दिन चाहिँ गर्न सकिन्छ होला, यो एउटा विधि गरी हेरौँ न त भनेर चाहिँ उहाँको कुलको धामीले चाहिँ उहाँको बुवालाई भन्नुभयो। अनि उहाँले पनि ठिकै छ नि त, त्यसै गरौँला नि त, अब आउन नै कति नै बाँकी छ र दसैँ होइन, अब यो नवरात्रि लाग्न पनि धेरै समय बाँकी त छैन, अब लगभग आइहाल्छ होइन, 1.5 महिना जस्तोमा त आइहाल्छ भनेर भन्नुभयो। तर धामी बाले अर्को एउटा कुरा पनि गर्नुभयो। अर्को के कुरा गर्नुभयो भन्दाखेरि जुन बोकालाई बलि दिँदैछ त्यो बोका चाहिँ कतै पनि खत नभएको, निखर कालो होइन, कतै घाउचोट नलागेको, एकदम त्यसलाई जुठो पनि खान नदिएको खालको होइन, अलिकति त्यस्तो खालको के चोखो टाइपको एउटा बोको चाहिँ हुनुपर्छ भनेर चाहिँ धामी बाले भन्नुभएको थियो। अनि उहाँको बुवाले हुन्छ त्यसै गरौँला भनेर अब गाउँभरि खोजेर एउटा त्यस्तै खालको बोकोलाई चाहिँ होइन खोज्नु पनि भयो होइन, कता होला भनेर ल्याएर घरमै राख्नुभयो र त्यो बोकोलाई बाहिरतिर चढ्न पनि दिइएन क्या होइन। अब बाहिर चढ्दा ओर्दा फेरि कतै चोटपटक लाग्ला के होला भन्ने चाहिँ भइरहेको थियो। त्यसरी नै अब तपाईँको घटस्थापना भयो होइन, घटस्थापनाको समयसँगै होइन अब उहाँहरूलाई चाहिँ अब उहाँको ड्याडीलाई चाहिँ अलिकति आशा पलायो भनौँ न, अब केही समयपछि चाहिँ यो चाहिँ अब यो चाहिँ कार्य चाहिँ ऊ हुन्छ होइन, अलिकति केही राम्रो होला, हाम्रो छोरीले चाहिँ अलिकति राम्रो जीवन पाउला भन्ने चाहिँ उहाँलाई चाहिँ लागिरहेको थियो। अलिकति अब यो समय चाहिँ अब नजिकिँदै थियो भनौँ न एकदम। त्यसरी नै समय बित्दै जाँदाखेरि फुलपातीको दिन है, फुलपातीको दिन चाहिँ अलिकति उहाँ चाहिँ अलिकति उग्र हुन थाल्नुभयो क्या भनौँ न, बिना के अरे सुनिताजीलाई चाहिँ अलिकति चाहिँ त्यो च्यापेको जस्तो होइन, विभिन्न बडबडाउने। पहिला त अब एक समय मात्रै हुन थाल्थ्यो भन्दाखेरि त्यो दिन त अब अलिकति दिउँसैदेखि नै त्यस्तो हुन थाल्यो क्या उहाँलाई गाह्रो। अनि त्यस्तो नै हुँदै थियो। अब तपाईँको सप्तमी, अष्टमी, नवमीको दिन होइन, नवमीको रातमा चाहिँ धामी बाले चाहिँ भने जस्तै त्यो बलि दिनको लागि जुन बोका थियो त्यो बोकाहरू सबै रेडी बनाएर त्यस रात चाहिँ उहाँहरू चाहिँ जङ्गलतर्फ लाग्नुभयो। धामी बा, उहाँको बुवा अनि उहाँ होइन लगायत अरू पनि मान्छेहरू चाहिँ जङ्गलतर्फ लागे। नवरात्रिको समय थियो, राति त्यस्तै 11 बजेतिर उहाँहरू जङ्गलमा जानुभयो। जङ्गलको एक ठाउँमा पुगिसकेपछि चाहिँ एका साइडमा चाहिँ उहाँलाई राखियो सुनिताजीलाई, र अर्को साइडमा हाम्रो धामी बस्नुभयो र धामी सँगसँगै अगाडि चाहिँ बोको पनि राखिएको थियो होइन। अगाडि चाहिने कुराहरू विभिन्न अगाडि राखेका एउटा विभिन्न हात हतियार पनि अगाडि राखिएका थिए क्या, फलामका कुरा, किल्ला, काँटी, मासका दालहरू होइन, विभिन्न यस्ता कुराहरू चाहिँ अगाडि राखेर चाहिँ ढ्याङ्ग्रो बजाएर चाहिँ धामीले आफ्नो धामी मन्त्र पढ्न थाल्नुभयो होइन। पढ्दा पढ्दै धामी बाले चाहिँ अब त्यो मन्त्र पढ्दा पढ्दै त्यहाँनिर एकदम मन्त्रको माहौल एकदम गुन्जिरहेको थियो। त्यति नै खेर चाहिँ धामी बाले चाहिँ त्यहाँनिर भएको एउटा चाहिँ हैन हतियार चाहिँ उठाउनु भयो क्या, खुँडा भनौँ न, एउटा खुँडा त्यहाँनिर अगाडि राखिएको खुँडा उठाउनु भयो। खुँडा उठाइसकेपछि चाहिँ अगाडि सुनिताजी पनि त्यसरी नै कापी नै रहनु भएको थियो त्यो समयमा है, कापी नै रहनु भएको थियो। सुनिताजीको हरेक जिउमा चाहिँ त्यो धामी बाले चाहिँ त्यो हतियार हुन्छ नि, त्यो हतियार छुवाउँदै छुवाउँदै उहाँको शिरदेखि पाउसम्म चाहिँ त्यो हतियार चाहिँ छुवाउनु भयो। त्यसै गरी नै उहाँले त्यो बोकोलाई पनि त्यसरी नै त्यसको शिरदेखि पाउसम्म नै उहाँले त्यो हतियारलाई चाहिँ त्यसरी छुवाएर राख्नुभयो। र त्यो छुवाएर माथितिर राख्ने बेलामा हैन पानी अलिकति छम्केपछि जब बर्सिन्छ नि हैन, छम्किसकेपछि त्यो बर्सिसकेपछि चाहिँ एकाएक त्यो बोकोलाई चाहिँ काट्नुभयो। त्यहाँबाट एक छटाकमा काट्नुभयो। एक छटाकमा काटिसकेपछि चाहिँ त्यसको शरीरलाई चाहिँ दुई ठाउँमा चाहिँ छुट्टा छुट्टै गाड्नुपर्छ भन्नुभएको थियो क्या हैन। दुई ठाउँमा छुट्टा छुट्टै गाड्नुपर्ने भएकाले चाहिँ जसले चाहिँ टाउकोपट्टि चाहिँ डोरी समातिरहेको थियो उसले चाहिँ हतनपत्त हैन त्यो मार हान्ने बित्तिकै उहाँले टाउको समातिहाल्नुभयो र अर्कोले चाहिँ जिउ समातेर जिउ चाहिँ लतार्दै अर्को साइडतिर लानुभयो। त्यो यो गर्ने क्रममा चाहिँ त्यो लतार्दाखेरि जति पनि रगतहरू भुइँमा बग्छन् नि, ती रगतहरू चाहिँ मेटाउँदै जानुपर्ने थियो क्या। एकजना चाहिँ अर्को चाहिँ त्यो रगतहरू चाहिँ मेटाउँदै हुन्छ नि, पखाल्दै, पानीले पखाल्दै पुस्दै त्यो बोकोलाई चाहिँ अर्को खाल्टो जहाँ अर्को खाल्टोतर्फ चाहिँ त्यो लगेर चाहिँ राख्यो। अनि यतापट्टि चाहिँ जसले चाहिँ टाउको समाउनु भएको थियो, त्यो टाउको समाउँदाखेरि चाहिँ जसले समाउनु भएको थियो उहाँले चाहिँ के फिल गर्नुभयो भन्दाखेरि त्यो टाउको त एकाएक हैन त्यो टाउको नभएर जिउँदो छ जस्तो क्या, जिउ नै शुद्धै त्यसले चाहिँ आफूलाई चाहिँ तानेको छ जस्तो क्या, त्यस्तो अनुभव भयो क्या उहाँले हैन। उहाँलाई त्यो बोकोको टाउको समातेर ह्यान्डल गर्न पनि गाह्रो भयो, त्यो एकदम भाइब्रेट भयो क्या, एकदम काप्या जस्तो भयो, उहाँलाई पनि गाह्रो भयो। उहाँले चाहिँ त्यो टाउको हतनपत्त त्यो टाउको गाड्ने खाल्टो उहाँहरूले जुन ठाउँमा बनाउनु भएको थियो त्यहाँ लगेर हतनपत्त त्यो टाउको गाडिदिनु भयो र माथिबाट माटोले पुरिदिनु भयो। अनि त्यसपछि यो कार्यहरू सबै गरिसकेपछि चाहिँ उहाँको बुवाले चाहिँ हैन सोध्नुभयो क्या, कुलको अब धामीलाई सोध्नुभयो, यो कार्य गऱ्यौँ हामीले, तर हामीले यसको टाउको एकातिर जिउ एकातिर गाड्यौँ होइन, किन चाहिँ यसरी गाडेको हो, एकै ठाउँमा किन गाडेनौँ भन्ने कुराहरू गर्नुभयो क्या। त्यो भनिसकेपछि चाहिँ यो नानीको शरीरमा जे चिज नकारात्मक शक्ति जे परेको छ, जे हाबी गरेको छ यो नानीलाई, त्यो चिजलाई चाहिँ हामीले चाहिँ कुनै हालतमा पनि निकाल्न सक्दैनौँ होइन। निकाल्न कोसिस गऱ्यो भने उल्टै यसले चाहिँ हामीलाई नै लगाउँछ। तर मैले चाहिँ यसलाई के गरेँ भन्दाखेरि चाहिँ मैले यो नानीको शरीरबाट चाहिँ त्यो ऊर्जालाई चाहिँ मैले त्यो नकारात्मक ऊर्जालाई चाहिँ मैले यो बोकोमा राखेँ र यसलाई राखिसकेपछि यसलाई बलि दिएर यसलाई दुई ठाउँमा मैले किन गाडेको भन्दाखेरि यसलाई एकै ठाउँमा गाड्यो भने यो यति शक्तिशाली छ कि यो फेरि बिउटिन पनि सक्छ, त्यही भएर यसको शरीर र टाउको छुट्टा छुट्टै गाडिएको हो भनेर चाहिँ भन्नुभयो क्या। त्यो भइसकेपछि त्यस नवरात्रिको दिन त्यो बलि दिइसकेपछि उहाँहरू सबैजना घर फर्किनुभयो। घर आइसकेपछि चाहिँ धामी बाले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब चाहिँ केही पनि हुँदैन है, अब चाहिँ हेर्दै जानु, केही त्यस्तो भयो भने फेरि केही गरौँला भनेर चाहिँ भन्नुभएको थियो। अनि उहाँको बुवा चाहिँ घर आइसकेपछि त्यो उहाँहरू चाहिँ अब त्यस रात चाहिँ होइन, अब त्यो बाहिरबाट आइसकेपछि चाहिँ अब अलिकति चोखिएर चाहिँ भित्र घरमा छिर्नु भन्नु भएको भएर चाहिँ उहाँहरू बाहिरै चोखिनु भयो, अनि घरभित्र जानुभयो र बस्नुभयो। अनि अब आजको रात त यसो यसो गइहाल्यो होइन। उहाँको ड्याडीलाई चाहिँ के थियो भन्दाखेरि भोलिपल्टको दिन चाहिँ के होला होइन, फेरि बल्झिने हो कि छोरीलाई होइन, फेरि यस्तै पो हुन्छ कि भन्ने थियो। अब त्यो कुराहरू चाहिँ गाउँलेहरू त्यहाँ भएका अरू गाउँलेहरूलाई पनि थाहा थियो क्या, यस्तो गरेको छ, यसलाई यस्तो भएको छ, यस्तो भयो अरे भनेर गाउँभरिको मान्छेहरूलाई नै हल्ला चाहिँ भइसकेको थियो। र त्यस दिन चाहिँ अब सबैजनाको विजयादशमी टिका लाउनु भयो, रमाइलो गर्नुभयो होइन, आफन्तजनहरू सबैजनालाई भेट्नुभयो। तर रातको समयमा चाहिँ उहाँको घरमा चाहिँ अन्य गाउँका मान्छेहरू पनि भेला भए क्या। आजको रात चाहिँ के हुन्छ कि भन्ने चाहिँ सबैमा चाहिँ एउटा अपेक्षा हैन, एउटा त्यस्तो होला कि न के होला कि भनेर चाहिँ सबैजनाहरू चाहिँ त्यहाँनिर चाहिँ आउनुभएको थियो। अनि त्यस दिन चाहिँ सबैजना चाहिँ अब त्यसरी नै राति हैन अब बस्दै गर्दाखेरि चाहिँ त्यस्तो साह्रो चाहिँ खासै केही पनि भएन। त्यस दिन चाहिँ सुनिताजीलाई चाहिँ यस्तो राम्रो निन्द्रा लाग्यो कि यस्तो मजाले सुत्नुभयो कि मानव चाहिँ उहाँ निकै समयपछि बल्ल आनन्दको निन्द्रा पाउनु भएको छ क्या। त्यस्तो मजाले निदाउनु भयो क्या त्यस दिन सुनिताजी है, एकदम मजाले नै निन्द्रा खुल्यो। त्यस अब उहाँको बुवाहरू त अब रातभरि उहाँलाई चाहिँ अब हेर्न बस्नु भएको थियो होइन, न केही भइहाल्छ कि भन्ने, तर रातभरिमा त्यस रात त केही पनि त्यस्तो भएन। त्यस रात नभइसकेपछि मजाले सबै गाउँलेहरू पनि अब त्यस रात चाहिँ अब सबैजना खुसी भयो भनौँ न। त्यस रात कोही पनि भएन, सबैजना गाउँलेहरू पनि आफ्नो आफ्नो ठाउँ गए होइन। उहाँको बुवा पनि खुसी हुनुभयो होइन। अब भोलिपल्टको दिन त्यस रात त अब केही भएन, भोलिपल्टको दिन अब सबैजना खुसी भयो। हुने बित्तिकै भइसकेपछि चाहिँ अब यो सामान्य भयो भन्ने भइसकेपछि चाहिँ बिहानै चाहिँ उहाँको घरमा धामी बा आउनुभयो क्या, उहाँको कुलको धामी आउनुभयो। र धामी बा आइसकेपछि चाहिँ ल के भयो त हिजो राति त्यस्तो केही भयो भनेर चाहिँ सोध्नुभयो क्या। त्यो सोधिसकेपछि चाहिँ उहाँले चाहिँ अब हिजो राति त त्यस्तो केही भएन होइन, अस्ति हामीले त्यो गरेदेखि चाहिँ हिजो राति चाहिँ केही पनि भएन, एकदम छोरीले नै भनेको एकदम राम्रो निन्द्रा लगाएर उसलाई पनि हामीले पनि त्यस्तो केही पनि थाहा पाएका छैनौँ, त्यस्तो केही पनि भएन भनिसकेपछि धामी बाले चाहिँ के भन्नुभयो, ल ठिक छ, यो चाहिँ राम्रै भएछ, जे भएछ राम्रै भएछ, तर तपाईँको छोरीलाई चाहिँ उयो माथिको यो वन र उता पल्लोपट्टिको त्यो वन चाहिँ कहिले पनि जान नलगाउनु, एक्लै पठाउँदै नपठाउनु होइन, कहिले पनि नपठाउनु, त्यहाँ जानै भएन। त्यहाँ गयो भने सायद फेरि होइन जहाँ उहाँ त्यो बोकाको के अरे टाउको र जिउ गाडिएको छ त्यो ठाउँमा चाहिँ गयो भने सायद फेरि बिउतिन्छ, फेरि बल्झिन्छ भन्ने, बल्झिन सक्छ भन्ने कुराहरू चाहिँ धामी बाले गर्नुभयो क्या। त्यो भइसकेपछि चाहिँ त्यसको दिनहरूमा होइन आजसम्म पनि त्यस्तो केही पनि भएन भनौँ न होइन। बिनाजीको भदैनीलाई कहिले पनि त्यसपछि त्यस्तो फेरि पनि भएन भनौँ न। एउटा के पनि अब मैले बुझेँ भन्दाखेरि चाहिँ अब होइन जहिले पनि अब एउटा अब विजयादशमी एउटा जितको ऊ भन्छ नि त होइन, मनाउँछ नि, एउटा जित भएको हो भन्नु। यसरी नै अब यो सुनिताजीलाई चाहिँ होइन एउटा नकारात्मक शक्तिबाट चाहिँ उहाँले चाहिँ विजय प्राप्त गर्नुभयो भनौँ न।